श्रीमद्भागवत महापुराणम नवम स्कन्ध अथ षष्ठो अध्याय। श्री शुक उवाच। विरूप केतुमाच अम्बरीश सुतास्त्रय विरूपात पृषदस्सो अभूतत्पुत्रस्तु रथितर। रथितरस्य प्रजस्य भार्यायां तन्ततेऽर्थित अङ्गिरा जनयामासं ब्रह्मवर्चसिनं सुतान्। एते क्षेत्रे प्रसूता भए पुनस्त्वाङ्गिरसा स्मृता रथितराणां प्रवरा क्षेत्रोपेता द्विजातय। सुवतस्तु मनोर्जज्ञे इक्ष्वाकु घ्राणत सुत तस्यं पुत्रशत ज्येष्ठा विकुक्षि निमिदण्डका। तेषां पुरस्ताद भवान्नार्यावर्ते नृप 25 पञ्च च त्रयो मध्ये परे अन्यत। स एकादष्टका श्राद्धे इक्ष्वाकु सुतमादिशद मासमानीयतां मध्ये विकुक्षि गच्छमाचिरम्। सुखदेवजी भन्नुहुन्छ, अम्बरीशका विरूप, केतुमान, शम्भु यी तीन छोरा थिए। विरूपबाट पृषदर्शको जन्म भयो र उनका छोरा रथितर भए। रथितर निसन्तान थिए। सन्तानको निम्ति प्रार्थना गर्दा महर्षि अङ्गिराले उनकी रानीबाट ब्रह्मतेजले युक्त भएका धेरै छोरा उत्पन्न गरे। रथितरकी रानीको गर्भबाट उत्पन्न भएका यी छोराहरू रथितर गोत्री हुनुपर्ने, तर अङ्गिराको वीर्यबाट उत्पन्न भएकाले अङ्गिरस नै भए। ब्राह्मणबाट उत्पन्न भएकाले यिनीहरू रथितर वंशका अरू अरू क्षेत्रीयभन्दा श्रेष्ठ मानिन लागे। एकचोटि मनुले आछ्यौँ गर्दा उनको नाकबाट इक्ष्वाकु नाम गरेका छोरा उत्पन्न भए। यिनका 100 छोरा विकुक्षि, निमि र दण्डकी तीन सबभन्दा ठुला थिए। हे राजन, यिनीहरू मुनिका 25 छोरा आर्यवर्तको पूर्व भाग र 25 पश्चिम भागका राजा भए। माथि कहिएकाहरूमध्ये तीन मध्य भागका अधिपति भएर बाँकी 47 दक्षिण आदि अन्य प्रान्तका अधिकारी भए। एकचोटि राजा इक्ष्वाकुले अष्टका श्राद्धको समयमा आफ्नो जेठो छोरालाई आज्ञा दिए, हे विकुक्षि, झट्टै वनमा गएर पिण्ड दिनको निम्ति पवित्र मासु लिएर आऊ, ढिलो नगर। तथेति वनं गत्वा मृगानं हत्वा क्रियाहरणान् श्रान्तो विवोचितो वीरं ससं चाददपस्मृति। शेषं निवेदयामासं पितृ तेन च तद्गुरु चोदितं प्रक्षिणायाः दुष्टमी तदर्कर्कम। ज्ञात्वा पुत्रस्य तत्कर्मं गुरुणा भीतं नृपं देशान्निसारयामासं सुतं त्यक्तुं विधिं दृश। स तु विप्रेण संवादं जापकेन समाचरन् त्यक्त्वा कलेवरं योगी स तेन वापयत् परम्। पितर्यो परते अभ्यत्यं विकुक्षि पृथिवीमिमां सासदीजे हरिर्यज्ञै ससाद यति विश्रुत। पुरञ्जयस्तस्यं सुतम् इन्द्रवाहा इति ऋतं ककुत्स्थ इति चाप्युक्तं शृणु नामानि कर्मभिः। कृतान्तम् आसीत् समरो दिव्यानां स दानवै पार्ष्णिग्राहवृतो वीरो देवदैत्य अपराजितै। वीर विकुक्षिले हुन्छ भनेर वनमा गएर श्राद्धलाई हुने अनेक पशुहरूको शिकार गरे। थाकेको र भोक समेत लागेकोले उनले श्राद्धका निम्ति मारिएका पशु स्वयं खान हुन्न भन्ने नियमलाई बिर्सेर एउटा खरायो आगोमा पोलेर खाइदिए। बाँकी रहेको मासु ल्याएर बाबुलाई दिए। इक्ष्वाकुले आफ्ना गुरु वशिष्ठलाई यसको प्रोक्षण गर्नुभन्दा उनले यो मासु जुठो हुनाले श्राद्ध कर्मको निम्ति अयोग्य छ भनेर बताइदिए। हे परीक्षित, गुरुले बताउँदा इक्ष्वाकुलाई छोराको काम थाहा भइहाल्यो र शास्त्र विधिको उल्लङ्घन गर्ने त्यस छोरालाई इक्ष्वाकुले क्रुद्ध भएर आफ्नो देशबाट निकालिदिए। यसपछि राजा इक्ष्वाकुलाई वैराग्य हुन गएकोले उनले गुरु वशिष्ठसितै ज्ञान विषयक चर्चा गरेर योग विद्या सिकेर यही योगद्वारा शरीरको परित्याग गरेर उनले परमपद प्राप्त गरे। पिताको देहान्त भएपछि विकुक्षि आफ्नो राजधानीमा फर्की पृथ्वीको शासन गर्न लागे।
ठुला ठुला यज्ञद्वारा भगवानको आराधना गरे खराए खाएको हुनाले ससादको नामले संसारमा विख्यात भए। विकुक्षीका छोराको नाम पुरञ्जन थियो। यिनलाई कसैले इन्द्रबाहा र कसै कसैले ककुस्थ पनि भन्दथे। जुन जुन कर्म गर्नाले यिनका यी थरी थरीका नाम हुन गएका हुन् त्यो पनि सुन। सत्ययुगको अन्तमा देवता र दानवहरूको बीचमा घनघोरको सङ्ग्राम भएको थियो। यसमा दैत्यहरूद्वारा पराजित भएका देवताहरूले वीर पुरञ्जनलाई सहायताको निम्ति आफ्नो मित्र बनाए। बचाना देवदेवस्यं विष्णु विश्वात्मनं प्रभो बाणते वृतस्तस्यं बभूवेन्द्रो महावृष। सन्नद्धो धनुर्दिव्य मादाय विशिखान् सीतान् स्तूयमानं समारुह्यं युयुषु ककुदि स्थित। तेजसाप्यायितो विष्णु पुरुषस्य परमात्मन प्रतीच्यां दिशि दैत्यानां न निरूणत त्रिदशैपुरम्। स्तैस्तस्य चाभूतं प्रदनं तुमुलं लोमहर्षणं ये मायभल्लैरनद्यै त्यान्ये अभिय मृदे। तस्येषु पाताभिमुखं युगान्ता अग्निमिवोल्बणं विसृज्यं ध्रुवदैत्यां हन्यमानां सोमालयम्। जित्वा पुरं धनं सर्वं श्रीचक्रं वज्रपाणये प्रत्यये स राजर्षिरिति नाम वीरारित। पुरञ्जयस्यं पुत्रो अभू वीनास्तसुत पृथु विश्वरन्धिस्ततश्चन्द्रो युवानाशोश्च तत्सुत। पुरञ्जनले देवराज इन्द्र मेरो वाहन भन्दछन् भने म युद्ध गर्न सक्दछु भन्दा पहिले त इन्द्रले लाज मानेर यो कुरा स्वीकार गरेनन्। तर देवताहरूको आराध्य देव सर्वशक्तिमान सर्वव्यापक विष्णु भगवानको कुरा मानेर पछिबाट उनको निम्ति एउटा ठुलो गोरु बनाए। परम पुरुष परमात्मा विष्णुको तेजले परिपूर्ण भएका एवं युद्धको निम्ति तयार भएका महाराज पुरञ्जन कवच धारण गरी हातमा दिव्य धनुष र तीखा बाण लिएर त्यस गोरुमा चढी ककुद जुरोनिर बसेर देवताहरूलाई साथमा लिई पश्चिमतिरबाट दैत्यहरूको नगरमा घेरा हाले। दैत्यहरूको साथमा पुरञ्जनको घनघोरको रोमाञ्चकारी सङ्ग्राम भयो। यस युद्धमा जति दैत्य उनको सामुन्ने पर्दथे तिनलाई पुरञ्जन बाणद्वारा यमराजको घर पठाइदिन्थे। प्रलयकालको आगो झैँ संहार गर्ने उनको प्रचण्ड बाण वर्षाले छिन्न भिन्न हुन लागेका दैत्यहरूको हिम्मत हराएर गयो। तसर्थ युद्ध क्षेत्र छाडेर आफ्नो आफ्नो घरतिर भाग्न लागे। पुरञ्जनले उनीहरूको सहर धन ऐश्वर्य सबै थोक जितेर इन्द्रलाई सुम्पिदिए। दैत्यहरूको पुरु जितेकोले पुरञ्जय, इन्द्रलाई वाहन बनाएकोले इन्द्रवाह तथा गोरुको ककुदमा बसेकाले ककुस्थ भन्ने यी राजर्षिका नाम भएका हुन्। पुरञ्जयका छोरा अनेना र अनेनाका छोरा पृथु भए। पृथुका विश्वरन्धी, विश्वरन्धीका चन्द्र र चन्द्रका युवनासु छोरा भए। सावस्तत्सुतो येनं सावस्ती निर्ममे पुरी विरदसोस्तु सावस्ती ततं कुबालायासक। ये प्रियार्थमुतङ्कस्य धुन्धु नामासुरं बलि सुतानामेकविंशत्या सहस्रैरनदवृत। धुन्धुमार इति ख्यातस्तसुतास्ते च जोजलो धुन्धुमुखाग्निगां सर्वे त्रयम् एवावशेषित। दृढासो कपिलासोश्च भद्रासा इति भारत। दृढासो पुत्र हर्यसो निकुम्भस्तसुतं स्मृत। वर्णसो निकुम्भस्यं कृशासो थासे सेनजितं युवानासो भवत्तस्यं सेन न पत्यो वनं गत। भार्या सतेन निर्वीणं ऋषयोश्च कृपालव इष्टिस्म वर्तयाञ्च क्रूरैरिन्द्रीति सुसमायित। राजा तदयज्ञे सदनं प्रविष्टो निशितर्षित दृष्ट्वा शयनाननं विभ्रं स्थानं पपो मन्त्रजलं स्वयं। उत्थितास्ते निशाम्यातं व्युदकं कलशं प्रभो प्रपत्सु कस्य कर्मेदं पीतं पुंसवनं जलम्।
युवनाश्वका छोरा सावस्थ भए। यिनले श्रावस्ती नामको सहर बसाएको। फेरि सावस्तबाट बृहदश्व, बृहदश्वबाट कुवालयाश्वको जन्म भयो। यी बलिया कुवालयाश्वले उत्तङ्ग ऋषिलाई प्रसन्न गर्नको निम्ति आफ्ना 21,000 छोरालाई साथमा लिई धुन्धु नामक दैत्यको वध गरेका थिए। यसैले यिनको नाम धुन्धुमार भयो। त्यस युद्धमा यिनका सबै छोरा धुन्धु दैत्यको मुखबाट निस्केको आगोले डढेर भस्म भए। केवल 3 जना बाँकी रहन गए। हे परीक्षित, बाँकी रहेका छोराहरूको नाम दृढाश्व, कपिलाश्व, भद्राश्व थियो। दृढाश्वबाट हर्यश्व, हर्यश्वबाट निकुम्भको जन्म भयो। निकुम्भको वर्णश्व, वर्णश्वको कृशाश्व, कृशाश्वको सेनजित र सेनजितको युवनाश्व नाम गरेका छोरा भए। युवनाश्व सन्तानहीन भएकोले खिन्न भएर आफ्ना आफ्ना 100 जना पत्नीहरू साथमा लिई वनमा गए। त्यहाँ ऋषिहरूले कृपा गरेर युवनाश्वबाट पुत्र प्राप्ति होस् भन्ने उद्देश्यले अत्यन्त एकाग्रतासँग इन्द्र देवताको यज्ञ गराए। एक दिन रात्रिको समयमा अत्यन्त तिर्खा लागेकोले राजा यज्ञशालामा गएछन् र ऋषिहरूलाई सुतेको त्यहाँ राखेको मन्त्रले अभिमन्त्रित गरेको जल आफै पिइदिएछन्। हे राजन, ऋषिहरूले बिहान उठेर हेर्दा कलशमा जल नदेखेर यो कसको काम हो, पुत्र उत्पन्न गराउने जल कसले पिइदिएछ भनेर सोधे। राज्ञा पितं विदित्वाथ ईश्वर प्रयितेनं ते ईश्वराय नमः चक्रोरो दैवबलं बलं। ततं काल उपावृत्ते कुचे निर्वेद्ये दक्षिणं युवानासु तनय चक्रवर्ती जना जजानः। कं दास्यात् कुमारोऽयं स्तन्यं रोरुयते वृषं मां दाता वत्समारोधि रीतीन्द्रो देशिनी मदात्। न ममारपितां तस्यं विप्रदेव प्रसादत् युवानाशोथ तत्रैव तपसा सिद्धि मन्नो गायत। त्रसदस्युरिति इन्द्रोऽङ्ग विदधे नाम तस्य भये यस्मात् त्रसन्ति उदिग्नां दशभो रावणादय। युवनाशोथं मान्धाता चक्रवर्त्या वने प्रभु सप्तदीपवतीमेकं ससाच्य अच्युत तेजस। इजे च यज्ञं क्रतो वीरात्म विवोद्रिदक्षिणै सर्वदेवमयं देवं सर्वात्मकमतीन्द्रियं। द्रव्यं मन्त्रविधिर्यज्ञं यजमान तथर्तिज धर्मो देशश्च कालश्च सर्वे तद्यात्मकम्। अन्तमा भगवानको प्रेरणाले राजा युवनाश्वले नै जल पिएको यहाँ पाउँदा उनीहरूले भगवानको बल नै वास्तवमा बल हो, उहाँले जे गर्नु चाहनुहुन्छ त्यही नै हुन्छ भनेर भगवानलाई प्रणाम गरे। तदनन्तर प्रसवको समय आएपछि राजा युवनाश्वको दाहिने कोखा चिरेर एउटा चक्रवर्ती पुत्र उत्पन्न भयो। त्यस बालकलाई दुध चुस्नको निम्ति बेसरी रहेको देख्दा ऋषिहरूले यसले कसको दुध चुस्ने हो भनेर सोद्धा इन्द्रले मान्धाता मेरो पिउनेछ भनेर ए बाबु नरौ भन्दै आफ्नो चोर औँला तर्जनी उसको मुखमा हालिदिए। राजा युवनाश्व पनि ब्राह्मण र देवताहरूको कृपाले मरेनन्। राजा त्यही तपस्या गरेर उनी मुक्त भए। इन्द्रले त्यस बालकको नाम त्रदस्यु राखे, किनकि रावण आदि गरिएका लुटेराहरू उनीदेखि डराएर थर्कमान रहन्थे। युवनाश्वका छोरा मान्धाता त्रदस्यु चक्रवर्ती राजा भए। भगवानको तेजले सम्पन्न भई यिनी एक्लै साध्य भएको यस पृथ्वीलाई जितेर त्यसको शासन गर्न लागे। आत्मज्ञानी भएकाले कर्मकाण्डको विशेष आवश्यकता नभए तापनि यिनले धेरै दक्षिणा दिनुपर्ने यज्ञद्वारा यज्ञ स्वरूप प्रभुको आराधना गरे, जो स्वयं प्रकाश सर्वदेव स्वरूप सर्वात्मा एवं इन्द्रियातीत हुनुहुन्छ। भगवान बाहेक अरू केही पनि छैन। यज्ञका सामग्री, मन्त्र, विधि विधान, यज्ञ यजमान, रीति, धर्म, देश, काल यी सबै भगवानकै स्वरूप हुन्। यावत् सूर्यम् उदेति स्म यावत् प्रतितिष्ठते सर्वं तद्यो वनाशस्य मान्धातु क्षेत्रमुच्यते। ससबिन्दु दुईतरी बिन्दु मध्य मदात् नृप पुरुको समम्बरीशं मुचुकुन्दं च योगिनं तेषां स्वसारं पञ्चसौभरी बब्रिपतिं यमुनान्तजले मग्नं तप्यमानं परन्तप निवृत्तिं मीनराजस्य वीक्ष्यं मैथुनधर्मिणी। जातस्पर्शो नृपं विप्रं कन्यो मे कामयाचत सोऽप्यहं गृह्यतां ब्रह्मन् कामं कन्या स्वयंवरे। स विचिन्त्या प्रियं स्त्रीणां जरठो येम सम्मतं बलिपलितं यजात्क इत्यहं प्रतिदारित। सादयिष्ये तथात्मानं सुरस्त्रीणामपि स्थितं किं पुनः मनुजेन्द्राणामिति व्यवसितं प्रभु। जहाँबाट सूर्य उदाउँछन् र जहाँ गएर अस्ताउँछन् यसभित्रको सारा देश युवनाश्वका छोरा मान्धाताकै अधिकारमा थियो। राजा मान्धाताकी रानी शशबिन्दुकी छोरी बिन्दुमती थिइन्। यिनको गर्भबाट पुरुकुत्स अम्बरीश यी अर्कै अम्बरीश हुन् र योगी मुचुकुन्द यी तीन छोरा उत्पन्न भए। मान्धाताका अरू पनि 50 छोरी थिए। यी 50वटीले सौभरी ऋषिलाई पतिको रूपमा वरण गरेका थिए। सौभरी अत्यन्त तपस्वी थिए। एक दिन यमुनाको जलमा डुबुल्की मारेर तपस्या गरिरहेको बेलामा एउटा मत्स्यराजलाई आफ्ना पत्नीहरूको साथमा मैथुन धर्ममा प्रवृत्ति भएर अत्यन्त सुखी भएको देख्दा यिनलाई पनि बिहे गर्ने इच्छा भयो। अत यिनले राजा मान्धातातिर गई उनका 50 छोरीहरूमध्ये एउटीलाई मागे। राजाले भने, हे ब्राह्मण, स्वयंवरमा जुन छोरीले तपाईँलाई छान्दछे त्यसैलाई लैजानुहोस्। ऋषिले विचार गरे, म बुढो भइसकेको छु, शरीरमा चाउरी परिसकेको छ, टाउको हल्लन थालेको छ। यस्तो अवस्थामा कुनै स्त्रीले पनि मसित प्रेम गर्न सक्दैनन् भन्ने ख्याल गरेर राजाले मलाई यस्तो सुक्खा जवाफ दिएका होलान्। भइगयो, आफ्नो योगबलले म आफूलाई यस्तो राम्रो बनाउँछु कि राजकन्याहरूको त के कुरा, देवाङ्गनाहरू समेत मलाई देख्दा मोहित हुनेछन्। यस्तो मनमा लिएर सौभरीले आफूले इच्छा गरे जस्तै गरे। मुनि प्रवेशितं क्षेत्रं कन्यातं पुरमं वृद्धिमतं वृतश्च राजकन्याभिरेकं पञ्चशतावर तासं कलिरबोधं भूयास्तदर्थे मोपोय सौहृदं ममानुरूपो नायं इति तदगत चेतसां। स वचस्ताविरापारणीये तप श्रियान् अनर्घ्यं परिच्छदेषु गृहेषु नानोपवनमालां वस्व सरसु सौगन्धिकाननेषु। मार्शय्यासन वस्त्रभूषण स्नानं लेपां व्यवहारं माल्यकै सुलङ्कृता स्त्री पुरुषेषु नित्यदारे मे अनुगायाद्बीजभृङ्गबन्दिषु। इदं गार्हस्थ्यं तु संवीक्ष्यं सप्तद्वीपवती पति विसितं स्तवमजहात् सर्वं भावमा श्रियान्वितम्। यसपछि परम रूप धारण गरेर ऋषि अन्तपुरमा गए। अन्तपुरका पालेहरूले पनि सौभरी ऋषिलाई कन्याहरूको सजी सजाउ पारेको महलमा पुर्याइदिए। त्यहाँ ती 50 कन्याहरूले एउटै सौभरीलाई आफ्नो पति बनाउन भनी छाने। सौभरीमा तिनीहरूको मन यसरी आसक्त हुन गयो कि आपसको प्रेम भावलाई तिलाञ्जली दिएर यिनी मेरो निम्ति योग्य छन्, तिम्रो योग्य छैनन् भन्दै परस्परमा कलह गर्न लागे। ऋग्वेदी सौभरी मुनिले ती 50 राजकुमारीहरूसित विवाह गरेर आफ्नो तपोबलले एउटा सुन्दर घर बनाइदिए। यो घर अनमोल सामग्रीले सुसज्जित थियो। अनेक उपवन लगाइएका थिए। यी उपवनमा निर्मल जलले परिपूर्ण भएका सरोवर शोभायमान थिए। फुलको सुगन्धले गर्दा बगैँचाले मनलाई लट्ठ पारिदिन्थ्यो। यस्तो घरमा धेरै मूल्यवान पलङ, आसन, वस्त्र, आभूषण, स्नान गर्ने जल, बोकुवाको मसला, फुलका माला इत्यादि भोगविलासका सामग्री उपस्थित थिए। राम्रा राम्रा लुगा गहना लगाएका दास दासी तथा सर्वदा उनको सेवामा लागिरहन्थे। कतै चराचुरुङ्गीको मधुरो स्वर, कतै भ्रमराहरूको भुभुको शब्द र कतै कतै बन्दीजनले महामुनि सौभरीको यशगान गरिराखेका सुनिन्थ्यो।
यस्तो घरमा सौभरीले धेरै दिनसम्म सांसारिक विषयहरूको भोग गरे। सातै द्वीपका राजा मान्धाता सौभरीको यो कार्यस्थ सुख देख्दा छक्क परे। सार्वभौम सम्पत्तिको म स्वामी हुँ भन्ने उनको अहंकार हराएर गयो। एवं गृहेषु विरतो विषयान्यविधै सुखै सेवमानो च चातुष्ये दाज्य लोकैरिवानल। स कदाचिदुपासीनम् आत्मपन्नवमात्मनं ददर्शं ब्रेचाचार्यो मिनसङ्ग समुत्थितम्। औ इमं पश्यतं मे विनाशं तपस्विनं सचरितव्रतस्य अन्तर्जले वारीचर प्रसङ्गात् प्रत्यावितं ब्रह्मचिरं धृतं यद्। संसङ्गं त्यजेत मिथुना व्रतेन मुमुक्षु सर्वात्मना न विसृजेतं वैरिन्द्रियाणि एकशरण रहसि चित्तमनन्तं इसे युजितं तद्व्रतेषु साधुषु चेत् प्रसङ्ग। यस प्रकारको गृहस्थाश्रममा आसक्त भएर सौभरी नाना प्रकारका विषयको अनुभव गर्न लागे। तर जसरी घिउको थोपा पर्दा आगो शान्त हुन्न बरु झन बढेर आउँछ, त्यसै गरी उनको विषयको इच्छा नघटेर झन्झन बढ्न लाग्यो। ऋग्वेदका आचार्य सौभरीलाई एक दिन स्वस्थ चित्तले बसेको बेलामा माछाको भोग विलास देख्दा मेरो बुद्धि कसरी भ्रष्ट हुन गयो र मैले यतिका दिनसम्म गरेको तपस्या समेत नष्ट भयो भन्ने विचार उनको मनमा उत्पन्न भएर आयो। उनी यसरी पश्चाताप गर्न लागे, म त ठुलो तपस्वी थिएँ, राम्रोसँग आफ्नो व्रतको अनुष्ठान पनि गरेको हुँ, मेरो सर्वनाश भएको त हेर। धेरै कालदेखि सञ्चित गरिराखेको मेरो ब्रह्मतेज जलभित्र विहार गर्न लागेको एउटा माछाको संसर्गले गर्दा नष्ट हुन गयो। अत मोक्षको इच्छा गर्ने मानिसले मैथुन धर्ममा तत्पर भएका प्राणीहरूसितको सहवासलाई सर्वथा त्यागिदिनु पर्दछ र आफ्नो इन्द्रियहरूलाई बहिर्मुख हुन दिनुहुन्न, अर्थात् सांसारिक विषयतिर लाग्न दिनुहुन्न। एक्लै बसेर एकान्तमा आफ्नो चित्तलाई सर्वशक्तिमान ईश्वरमा लगाउनु पर्दछ। सङ्गत गर्नै पर्यो भने भगवानका सच्चा भक्त निष्ठावान महात्माहरूसित गर्नु पर्दछ। एकस्तव सभ्य मथाम्बसी मसङ्गात् पञ्चा सदा समुतं पञ्चसहस्र सर्ग नान्तं व्रजाम्यो वयं कृत्यं मनोरथानां माया गुणैरितं मति विषयो अर्थभाव। एवं वसनं गृहे कालं विरक्तो न्यासमास्थितं वनं जगामानुयायुस्तत्पत्य पतिदेवता। तत्रं तप्ता तपस्तिष्णमात्मकर्षणमात्मवानं सैवाग्निविरात्मनं युजं परमात्मनि। तां स्वपत्युर्महाराजं निरीक्ष्याध्यात्मिकीं गतिम् अन्यो तत्प्रभावेदम् अग्निशान्तमिवार्चिष। कत्रो दुःखको कुरा, जलभित्र रहने एउटा माछाको सङ्गले एकान्तमा तपस्या गर्ने म एक्लो 50 स्त्रीहरूको पति भएर 50 हुन गएँ। त्यसपछि सन्तान रूपले बढ्दा बढ्दा मेरो सङ्ख्या 50,000 सम्म पुग्न गयो। अब त यस लोक र परलोकको सम्बन्धमा मेरो मन यतिका लालसाले भरिन गएको छ कि यसको अन्त नै भेटिन सक्दैन। मायाका गुणमा बुद्धि फस्न गएकोले संसारका विषयहरूको भोग गर्नु नै जीवनको उद्देश्य हो भन्ने मलाई लागिरहेको छ। हे राजन, यस प्रकारसँग गृहस्थ आश्रममा केही समयसम्म बस्दा बस्दैमा सौभरीलाई वैराग्य हुन गएर वानप्रस्थ भएर तपस्या गर्न भनी वनतिर लागे। उनका पतिव्रता स्त्रीहरू पनि उनीसँगै गए। वनमा गएर आत्मचिन्तनमा लागेका सौभरीले शरीरलाई सुकाउने घोर तपस्या गरे। आवाहनीय आदि गरिएका अग्निहरूको साथसाथै आफ्नो आत्मालाई परमात्मामा लीन गरिदिए। हे महाभाग, आफ्ना पतिको यस्तो आध्यात्मिक गति अर्थात् पतिलाई परब्रह्ममा लीन भएको देखेर उनका पत्नीहरू पनि जसरी आगो निभेपछि त्यसको ज्वाला पनि अग्निमा लीन हुन्छ, त्यसै गरी उनको प्रभावले सती भएर उनैमा लीन भए। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे सौभर्याख्याने षष्ठो अध्याय। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः।